Well folks, like after breakfast, after having good breakfast, like हामीले अघि भनेको जस्तै हामी ट्रान्जिट वकमा निक्लेका छौँ र रमिते डाँडा र त्यो के डाँडो के पो भन्यो त्यो पानीको, एनिवेज त्यहाँ पुगेपछि हामी बताउनेछौँ। सो रमिते डाँडाको एप्रोच यो प्रकार छ। माथि हामी पाइन फरेस्ट एकदमै मजाले भेट्नेछ, देख्नेछौँ र रमिते डाँडामा पुगेर तपाईँलाई त्यहाँको 360 views, though the weather is not like in our favour, तरै भए पनि जे जति देख्नु पाउँछौँ हामी रमिते डाँडाबाट तपाईँलाई देखाउनेछौँ। Let's go to Ramite Danda.
Settles the mind under the skies of peaceful hue. Each leaf a tale, both old and new. The stories dance as the shadows glide. Nature's breath in every stride. The homestay warmth, a well.
Well guys, we are finally at Ramite Danda. So Ramite Danda भनेको साँच्चै नै रमिता हेर्नु लागि नै रहेछ। Look at the view guys, Ramita. But as I said, as I told you earlier, the weather is not in our favor. So Ramite डाँडाबाट रमिता चाहिँ यही नजिकैको भ्यूसम्म खालि सीमित रह्यो। Sorry guys.
Sir यहाँदेखि यसो उकालो हेर्दा अझै माथि जाउँ जस्तो लागेन सर तपाईँलाई? त्यस्तो हुन्छ त। यहाँदेखि उँभो कस्तो छ होला भन्ने यो मन
हजुर हजुर हजुर, फेरि माथि गएपछि मजाको टार छ नि है भने यहाँ डाँडामा टार छ।
टार छ नि।
अच्छा डब्लुजी हो, अघि हामीले अब ब्रेकफास्ट गर्दाखेरि हामीले कुरा गरेको थियौँ कि हामी रमिते डाँडा जान्छौँ र रमिते डाँडाको बारेमा हजुरले जानकारी दिनेछौँ र जुन चाहिँ हाम्रो यो कम्युनिटी बेस्ड टुरिज्मको निड एसेसमेन्टमा हाम्रो कुराहरू भएको थियो ट्रान्जेक्ट वर्कको र बाह्रमल्ली क्षेत्रको तपाईँको पोटेन्सियल, न्यू पोटेन्सियल जग्गाहरूलाई पनि हामी भ्रमण गर्ने, आइडेन्टिफाई गर्ने र यसरी नै हामी आज रमिते डाँडा होइन, हजुर रमिते डाँडामा तपाईँहरूले ल्याउनु भएको छ, हामीले यसलाई आइडेन्टिफाई गरेका छौँ।
हजुर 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 बाह्रमल्ली हजुर सर हजुर रमिते डाँडा आइपुगेको छौँ। हजुर
सो रमिते डाँडाको विषयमा अब यसको के हो इम्पोर्टेन्स, त्यहाँबाट अघि प्याराग्लाइडिङ कुराहरू हुँदै थियो, सो यसलाई विस्तार रूपमा तपाईँले काइन्डली जनाइदिनुहोस्।
र विशेष गरेर म नमस्कार भन्न चाहन्छु। र यो बाह्रमल्ली क्षेत्र अन्तर्गत यो हाम्रो शक्तिस्थलको नजिकै भन्दाखेरि मिल्छ, किनभनेदेखिलाई यो तुरुक रमाबुङ जिपियुको पनि शिर अनि इन्टायर सदाम सुन्तले जिपियुको पनि एउटा शिर भएकोले गर्दाखेरि आज हामी समक्षमा हाम्रो सुनिल लामा सर अनि इन्टायर उहाँको टिमहरू उपस्थित भइसक्नु भएको छ र उहाँहरूलाई विशेष गरेर हामी इन्टायर मल्ली क्षेत्रकै तर्फबाट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभनेदेखिलाई उहाँहरूले एउटा टुरिज्मको माध्यमबाट उहाँहरू माध्यम बनेर आइदिनु भएको छ। र विशेष गरेर आज हामी यस रमिते डाँडामा आइपुगेका छौँ। यो रमितेको डाँडाको खासियत चाहिँ के छ भनेदेखिलाई नि सर, अब विशेष गरेर यहाँनिर उहिले तपाईँको 3-4 पुस्ता अगाडिकोदेखिको कुराहरू हामीले सुन्दै आएका छौँ।
हजुर,
विशेष यहाँनिर चाहिँ के हो भनेदेखिलाई चाहिँ यो चाहिँ एउटा पिकनिक खाने जग्गा। त्यो समयमा तपाईँको हामीले वनभात भनेर चाहिँ तपाईँको त्यति बेला एउटा शब्द हुन्थ्यो, वनभात भनेर एउटा वनमा खाने पिकनिक अनि पिकनिक स्पट।
पिकनिक स्पट
यहाँनिर चारैतर्फको मान्छेहरू टाढाटाढाबाट आएर पनि तपाईँको यहाँनिर पिकनिक खाने, यो यति अग्लो एउटा डाँडा भएकोले गर्दाखेरि अनि पिकनिक खाने जग्गा पनि साथसाथै तपाईँको यहाँनिर तपाईँको भ्यू तपाईँको एकदमै राम्रो। तपाईँको यसलाई चाहिँ हामीले एउटा 360 भन्दाखेरि पनि तपाईँको मिल्ने जग्गा चाहिँ यो तपाईँको, किनभनेदेखिलाई तपाईँको टाढोबाट आएर वनभात खाएर तपाईँको यहाँबाट चाहिँ रमिता हेर्ने जग्गालाई चाहिँ तपाईँको यहाँनिर उहिलेदेखि नै तपाईँको एउटा नेचुरल ब्युटी, नेचुरल जग्गा रहेकोले गर्दाखेरि उहाँहरूले पनि नामाकरण गरे उहिले पुर्खाहरूले तपाईँको यो चाहिँ रमिते डाँडा हो भनेर तपाईँको अहिलेसम्म पनि यो रमिते डाँडालाई भनेर नै हामीले चिनिन्छ सर। त्यसले गर्दाखेरि चाहिँ हजुर
हजुरले अब बोल्दै भयो भने अब रमिते डाँडा भन्नुभयो है, एन्ड तपाईँले फेरि अर्को कुरा थप्नुभयो 360 डिग्री।
हजुर
अब 360 डिग्री भन्नाले त हामीले अब एकदमै चारैपट्टि, अन्त यो चारैपट्टि 360 डिग्री एङ्गलमा चाहिँ मतलब भिजिबिलिटी एकदम क्लियर भएको खण्डमा, जस्तै अक्टोबर नोभेम्बर आकाश निलो हुन्छ, मतलब क्लियर हुन्छ।
360 डिग्री सर। हजुर हजुर चारैतर्फ हजुर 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 एकदम क्लियर छ।
त्यति बेला तपाईँहरूले हामीले यहाँबाट के के देख्नु पाउँछौँ?
यहाँबाट चाहिँ तपाईँको हामीले डाइरेक्टली हेर्नु पाउँदाखेरि तपाईँको हामीले पहिला फर्स्टमा तपाईँको हामीले यस तर्फ हेऱ्यौँ भनेदेखिलाई तपाईँको हामीले दार्जिलिङ देख्नु पायौँ।
दार्जिलिङ देख्नु पायौँ। दार्जिलिङको त्यसको बादमा तपाईँको हामीले सिधै यतारी घुम्दै आउँदाखेरि तपाईँको हामीले यहाँबाट बेलुकाको टाइममा तपाईँको सिलगढी पनि यहाँबाट देख्न सकिन्छ। तपाईँको सिलगढी टाउनलाई देख्न सकिन्छ। सिलगढीको बादमा त्यहाँदेखि यतापट्टि आउँदाखेरि तपाईँको हामीले कालिम्पोङ देख्नु पाइन्छ सर। कालिम्पोङ देख्नु पाइन्छ। कालिम्पोङदेखिको तपाईँको साङ्चे कमान हुँदै त्यहाँदेखि गएर तपाईँको डाइरेक्टली हामीले नथुला त्यहाँदेखि गान्तोकसम्म हामीले यहाँबाट चाहिँ एउटै जग्गाबाट यही जग्गाबाट चाहिँ हामीले देख्न सक्छौँ। त्यसैले गर्दाखेरि चाहिँ हामीले एउटा के हो भनेदेखिलाई तपाईँको हामीले 360 चाहिँ तपाईँको यहाँबाट देख्नु पाउँछौँ भन्ने तपाईँहरूलाई हामीले यो जानकारी दिन चाहन्छौँ सर।
हजुरले भन्दा अब यता दार्जिलिङ, यता सिलगढी, एनजेपी, कालिम्पोङ, चिन्ते गार्डन, नथुला, यताबाट गान्तोक पनि देखिने जग्गा।
हजुर, सिलगढी, एनजेपी, कालिम्पोङ, हजुर, नथुला, गान्तोक, हजुर हजुर
वाउ, रियली इन्ट्रेस्टिङ।
हजुर हजुर हजुर
360 त पक्कै नै रहेछ। अब त्यसको लागि हामी फेरि बादमा आउँछौँ, अब अक्टोबर नोभेम्बरमा आएको अब राम्रोसँगले हेर्छौँ है।
हजुर, एकदम welcome छ सर तपाईँहरूलाई। हजुर
अन्त अरू पनि अब यो जग्गाको इम्पोर्टेन्स अघि मैले घाइँघुइँ सुन्दा यहाँबाट प्याराग्लाइडिङको टेक अफ पोइन्ट पनि भन्दै थियो, त्यो चाहिँ कसरी कहाँ हो तपाईँले अलिक बताइदिनु सक्नुहुन्छ?
हजुर हजुर हजुर। यो चाहिँ तपाईँको पूर्व सरकारमै तपाईँको एउटा टेन्डर भइसकेको थियो सर है। यहाँबाट चाहिँ तपाईँको टेकअप पोइन्ट चाहिँ तपाईँको यो जुन चाहिँ रमिते डाँडालाई एउटा फोकस गरेर चाहिँ यहाँनिर टेन्डर पनि भइसकेको र त्यसको बादमा हजुर हजुर
मैले देख्दा चाहिँ अब यो जुन चाहिँ इन्क्लाइनमेन्ट छ नि, यही नै चाहिँ के टेक अफ पोइन्ट हो कि यो जुन चाहिँ यहाँ माथिबाट हेर्नुहोस् त,
यही नै हो सर टेकअप पोइन्ट। हजुर हजुर, माथिबाट चाहिँ यो जग्गाबाट चाहिँ टेकअप पोइन्ट सर यहाँ।
हजुर, योबाट चर आएर चाहिँ यहाँबाट चाहिँ उड्यो
हजुर, यहाँबाट सरेर गएर चाहिँ हजुर यहाँबाट उडेर गएर चाहिँ तपाईँको यो तारे भिर भन्ने यहाँबाट देखिरहनु भयो, हामीले देखिरहेको छौँ तारे भिर।
यो तलको तारेभिर।
हजुर, यो तारे भिरको छेउमा एउटा रिसोर्ट छ, त्यहाँनिर चाहिँ तपाईँको त्यहाँनिर ल्यान्डिङ गर्ने जग्गा त्यहाँनिर।
हजुर, त्यो तारेभिरको चाहिँ ल्यान्डिङमा चाहिँ म पनि अलिकति कन्फ्युजन छु।
हजुर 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 सर, अहिले हामी हजुर त्यहाँ हामी जान्छौँ।
एनिवेज अहिले हामी तारेभिरलाई पनि निरीक्षण गर्नेछौँ, जानेछौँ र हेर्छौँ हामी ल्यान्डिङ पोइन्ट कस्तो रहेछ है।
हजुर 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 हजुर।
अन्त तारेभिर तल भन्नुहोस्, यो डाँडा चाहिँ
यो डाँडा चाहिँ तपाईँको हामीले अहिले यहाँ चर्च डाँडा भनेर चाहिन्छ। यो चाहिँ मरिया शान्तिकी रानी चर्च, एकदम ओल्डेस्ट आरसी चर्च हो सर।
ओके आरसीको चर्च। ओहो हो, यस यस यस,
यहाँनिर तपाईँको अहिले हामीहरू जहाँनिर तपाईँहरू स्टे गर्नुभयो ग्रेस हाउस, ग्रेस होमस्टे, हामी त्यहीँबाट आएको छौँ अहिले है।
हजुर हजुर हजुर, ओके।
फिलहाल त्यो जग्गा चाहिँ डाँडा चाहिँ त्यो हो तपाईँको।
अच्छा, तपाईँले भन्नुभयो नि यहाँ त दार्जिलिङ पनि यतापट्टिबाट देखा पर्छ।
हजुर हजुर, दार्जिलिङ यतापट्टि हजुर।
सो दार्जिलिङ चाहिँ सोझै देखिन्छ कि माथि देखिन्छ कि मुनि देखिन्छ कि कस्तो पाराको दार्जिलिङको
दार्जिलिङ चाहिँ तपाईँको यो लेभलदेखिको अलिकति डाउन हेर्नुपर्छ सर। हजुर, अलिकति ओह्रालो हेर्नुपर्छ सर।
ओह्रालो अराउन्ड कति 30 डिग्री, 30 डिग्री जस्तो ओह्रालो।
हजुर हजुर, त्यस्तै पर्छ। हजुर हजुर, 30 डिग्री
त्यसको मतलब दार्जिलिङको र यहाँको जुन चाहिँ हाइट छ, सो रमिते डाँडा is above Darjeeling.
हाइट। हजुर हजुर,
सो यहाँको अल्टिट्युड कति जस्तो?
एल्टिट्युड चाहिँ एक्ज्याक्टली मलाई चाहिँ यति भनेर मैले भन्न सकिनँ है। र तपाईँको अघि यहाँनिर हाम्रो ग्रेस होमस्टेको अनरले भन्नुहुँदै थियो तपाईँको 10,000 चाहिँ तपाईँको यहाँनिरको हाइट एल्टिट्युड भनेर चाहिँ उहाँले भन्नुहुँदै थियो है। र त्यसले गर्दाखेरि सायदै त्यति हुनसक्छ, किनभनेदेखिलाई चाहिँ एकदमै हाई अल्टिट्युड अब यो जग्गा हो। दार्जिलिङलाई हामीले ओह्रालो हेर्न सकिन्छ देख्छौँ भनेदेखिलाई कालिम्पोङलाई ओह्रालो हेर्दैछौँ यहाँबाट। हजुर हजुर, हामीले यता गान्तोकलाई पनि हामीले लेभल, गान्तोकलाई हामीले लेभल हेर्दैछौँ भनेदेखिलाई तपाईँको यो एकदमै हाइट भएको जग्गा हो sir।
कालिम्पोङ त निश्चय नै ओह्रालो भइहाल्यो। So sea level, above the sea level 10,000 फिटको अल्टिट्युडमा रहेको यो रमिते डाँडा एकदमै सुन्दर।
हजुर हजुर हजुर
बट अफकोर्स हामीलाई वेदरले फेभर गरेन।
हजुर हजुर सर।
अरू हजुरलाई यसबारेमा अरू केही हामीलाई जानकारी दिनु सक्नुहुन्छ कि?
हजुर, यसमा हामीले जानकारी दिन पर्दाखेरि तपाईँहरूलाई किनभनेदेखिलाई अब यहाँ पनि हामीले एउटा टुरिज्मको बेस लिएर हामीले टुरिज्मलाई प्रमोट गर्ने हाम्रो पनि एउटा युवाहरूको सोच छ है। सबै युवाहरूले पनि तपाईँको टुरिज्ममै अब हामीले काम गर्नुपर्छ, होमस्टेहरू हामी सुरु गर्नुपर्छ। अनि टुरिस्टहरू जति पनि अब आउँदैछ अहिलेसम्ममा एकदमै राम्रोसँगले चलिरहेको छ। त्यसले गर्दाखेरि तपाईँको आउने दिनहरूमा पनि जस्तै तपाईँहरू हुन्छ, तपाईँहरू एउटा माध्यम बनेर आइदिनु भएछ, तपाईँहरूको सहयोग मिल्यो भनेदेखिलाई साँच्ची नै यो रमिते डाँडा, यो सदाम भेग मल्ली कन्स्टिट्युन्सीलाई पनि तपाईँको एकदमै टुरिज्मको नजरियामा हामीले अगाडि बढाउन सक्छौँ होला भन्ने तपाईँको मलाई लागेको छ sir।
Thank you, thank you very much, thank you. एकदमै पिकनिक स्पट बहुत पहिलादेखिकै हामीले बुझ्नुमा आयौँ होइन। र सिमिलरली फेरि अब हामी हिँड्दै गर्दा यो ट्रेल देखिरहेको छौँ, यसमा त माउन्टेन बाइकिङ एकदमै राम्रो हुन्छ। सो यो ट्रेल र माउन्टेन बाइकिङलाई चाहिँ हजुरले कस्तो पाराले जोड्नुहुन्छ?
यो जुन चाहिँ अहिले हामी तपाईँले भन्नुभयो जुन चाहिँ यो एउटा फुटपाथ भनेर भनिन्छ, यसलाई चाहिँ टुरिज्म सेक्टरले नै पहिला बनाएको हो, तर हामीले अहिले यसलाई इम्प्लिमेन्ट या युजमा ल्याउन सकेको छैन। तर यसलाई युजमा ल्याउनुको लागि चाहिँ हामी गुप्ती स्कुलदेखि यो रमिते डाँडा प्लस माथि हाम्रो जुन चाहिँ पाइन फरेस्ट छ, ठुलो ठुलो जुन चाहिँ एउटा ठुलो पाइन फरेस्ट छ, त्यसलाई कभर गरेर त्यसको बादमा जुन चाहिँ ताम्ले पोखरी छ, अनि ताम्ले पोखरीको बादमा हामी शक्तिस्थलसम्म चाहिँ हामीले यो बाटोमा हिँड्न सकिन्छ बाइक लगेर।
हजुरको बोल्दा बोल्दै पनि अब मैले बात काटे जस्तो अब ताम्ले चौर भन्नुभयो है, अब यो अलिकति अनौठो सुन्यो नि त।
हजुर
अब डे टु डे कुरामा, टुरिज्मको कुरामा पनि हामीले डाँडाहरू त थुप्रै भेट्यौँ, डाँडा काँडाहरू, यो चौरको कुरा पनि निक्ल्यो, ताम्ले चौर। यो ताम्ले चौरको बारेमा अलिकति विस्तार राख्नुहोस् न।
अच्छा, यो ताम्ले चौर चाहिँ बहुत पहिलाको जमानामा यो त्यति बेला फरेस्ट नभएको थिएन, यो फरेस्टमा काउन्ट थिएन। त्यो समयमा चाहिँ उहिले त्यहाँ चाहिँ एउटा ताम्ला जातको मान्छे,
अच्छा, ताम्ला जात,
जी ताम्ला जातको मान्छे चाहिँ हजुर त्यहाँनिर बसेको कारणले गर्दा त्यसलाई चाहिँ ताम्ले चौर।
ताम्ला जात भन्नाले चाहिँ जस्तै हाम्रो राई, लिम्बू, तामाङ, तामाङ ताम्ला चाहिँ छुट्टै छुट्टै, यो त कहिले नसुनेको कुरा।
हजुर हजुर छुट्टै जात ताम्ला छुट्टै हो हजुर। यो ताम्लाहरू त्यहाँनिर ताम्ला जातको मान्छेहरू चाहिँ त्यहाँनिर बसेको कारणले गर्दा त्यसलाई चाहिँ ताम्ले चौर पनि भनिन्छ, प्लस ताम्ले पोखरी पनि भनिन्छ।
अन्त अहिले चाहिँ यो ताम्ला जातको मानिसहरू कहाँ हुनुहुन्छ उहाँहरू?
उहाँहरू अहिले सिफ्ट भइसकेको छ। यो अहिले हामी जुन चाहिँ यो रुरल एरियामा छौँ अहिले, जब त्यो फरेस्टले अकुपाई गरिसकेपछि चाहिँ त्यो चाहिँ अहिले हामी चाहिँ यतै बसोबासो गर्दैछ त्यो मान्छे।
ए हजुर। अन्त तपाईँको जुन चाहिँ माउन्टेन बाइकिङको ट्रेलको अघि कुरा जारी हो र यो ताम्ले चौरको बिचको कुरा बिचमा आउँदा मैले डिस्टर्ब गरेँ। सो ताम्ले चौरदेखिको फेरि अगाडि यो माउन्टेन बाइकिङ कसरी चाहिँ अगाडि आरम्भ हुन्छ?
हजुर, ताम्ले चौरदेखि चाहिँ हामी सिधै तल जुन चाहिँ अहिले शक्तिस्थल बनिँदैछ, शक्तिस्थल, त्यहाँदेखि शक्तिस्थलदेखि चाहिँ हामीले फेरि एउटा छुट्टै एउटा रोड भेटिन्छ, मेन रोड हजुर। त्यसबाट चाहिँ हामी यस्तो राउन्ड ट्रिप गर्न सकिन्छ। लगभग यसमा चाहिँ हामीले राउन्ड गर्दा चाहिँ 7 किलोमिटर जस्तो लगभग डिस्टेन्स पर्छ हामीलाई।
सो यो म तपाईँले भन्नुको मतलब माउन्टेन बाइकिङको जुन चाहिँ ट्रेल छ, आज मैले गरेँ भने एटलिस्ट 7 किलोमिटर्सको डिस्टेन्स चाहिँ कभर हुन्छ।
हजुर हजुर हजुर
त्यो तल गुप्ती स्कुलदेखिको यो रमिते नगर डाँडा, त्यहाँदेखिको माथि ताम्ले चौर, पाइन फरेस्ट डल्लै कभर गर्दै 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 शक्तिस्थल।
हजुर।
Nature's breath in every stride. The homestay warmth, a well.
हल्का सर एडभेन्चरसको कुरा गरिदिनु, एडभेन्चरसको कुरा
अब एडभेन्चर्सको कुरा के गर्नु भाइ, जति मल्लीमा है चितुवा निक्लेको।
यसमा हिँड्दा।
अन्त यहाँहरूको भनाइअनुसारले यहाँ चाहिँ ब्ल्याक पन्थर पनि देखा पर्छ अरे। यहाँ चाहिँ ब्ल्याक पन्थर पनि के छ अरे। अन्त अनि अब वाइल्ड लाइफहरू यहाँ रहेछ। अन्त हिजो खालि तल कुन चाहिँ भेगमा 3वटा बोका खाएको अवस्था थियो रहेछ। अब चितुवाले खायो कि न ब्ल्याक पन्थरले खायो, that God knows. र अब जुन हिसाबले हामी माथि रमिते डाँडाबाट डिसेन्ड गर्दछौँ तल, हामी तल जाँदै गरेको जग्गा के पो भन्नुभयो? हामी जाँदै गरेको जग्गा के पो भन्नुभयो? टोर्के पानी। हामी रमिते डाँडादेखि हामी अहिले टोर्के पानीतर्फ डिसेन्ड हुँदैछौँ। अन्त ट्रायल is amazing, तर यो ट्रायलमा चाहिँ होसियार गरेर हिँड्नु पर्यो। स्वात्तै चिप्लेर उ तल पुग्यो भने चाहिँ खुट्टा सुट्टा भाँचिने सम्भावना। But when you walk descend downwards, यो जुन चाहिँ तपाईँको पाइनको यो रुखहरू पुरानो झरेको छ, यसमा हिँड्दा चाहिँ कार्पेट मानेको जस्तो मस्त मस्त हुँदो रहेछ। सो यसरी नै हामी टोर्के पानीतर्फ लागिरहेका छौँ। Very soon will show you Torke Pani, another amazing fact of Sikkim stone. Well guys, हामी माथि रमिते डाँडामा रमिता हेरेर हाम्रो प्याराग्लाइडिङको स्पटलाई यसो विटनेस गरेर हामी तल डिसेन्ड हुँदैछौँ टोर्के पानीतर्फ। र यो अब अघि देख्नुभयो होला, अलिकति यता प्यान पनि गरेर दिनुहोस्। लुक एट the forest, एकदमै डेन्स छ पाइन फरेस्ट। अन्त यहाँबाट हामी बिस्तारै बिस्तारै डिसेन्ड हुँदैछौँ टुवर्ड्स टोर्के पानी। र एउटा यहाँ नेचुरल रेस्टिङ पोइन्ट, अब हाम्रो गाउँघरमा भन्यो भने चाहिँ मुढा भनौँ न, मुढा जस्तो, तर यो चाहिँ नेचुरल रहेछ। र म यहाँ एकछिनको लागि रेस्ट गरेर आनन्द लिँदैछु र अब हामी तुरन्तै टोर्के पानीतिर लाग्नेछौँ।
पाखनबेत
कस्तो दामी मिठो पानी। यो चाहिँ तपाईँहरूको अब टोर्के पानी भनिँदो रहेछ। अब हेर्नुमा गयो भने एउटा ढुङ्गा छ चारैपट्टि। अन्त माथि अहिले हामी रमिते डाँडाबाट घुम्दै झर्दै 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 डिसेन्ड गरेर यहाँ आइपुग्यौँ। यस्तो पानीको सोर्स कहीँ पनि छैन, बट अल अफ सडन यहाँनिर चाहिँ पानी यसरी उत्पन्न भएर चाहिँ यहाँनिर बसेको रहेछ। र बुझ्दामा चाहिँ यो चाहिँ अब 5-6 पुस्ता अगाडिदेखिकै मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ यसरी उगाउँदै खाँदा उगाउँदै लाँदा उगाउँदै लाँदा चाहिँ टोर्का परेर चाहिँ यो टोर्का चाहिँ तर अराउन्ड 5 to 5.5 fit जस्तो गहिरो गइसकेको छ। एउटा मान्छे भित्र पस्ने खाले भइसकेको छ। तर अलिकति यो घाँसको पत्ताहरूको कलेक्सनले गर्दाखेरि यो माथि नै देख्दछ। But you can see the water is crystal clear, एकदमै ऐना जस्तो छ। र यो टोर्के डाँडाको पानी अहिले मैले स्वयं पिएर हेरेँ, इमेजिन एकदमै रिफ्रेसिङ र यसरी पानी झर्दो रहेछ। अन्त यस विषयमा अब म त यहाँको गेस्ट जस्तै परिहालेँ, उहाँहरूसँग अघि तपाईँहरूलाई थाहै छ रमिते डाँडाहरू घुम्दै आयौँ, बिहान हामी सँगै बसेको थियौँ। र यहाँ आएर अहिले तिर्खा लागेर मैले पानी खाँदाखेरि अलिक कुरा बुझ्नु लागि उहाँसँग बात गर्दै थियो। त्यही कारणले हाम्रो होमस्टे ग्रेस होमस्टेको मालिक र हाम्रो डम्बरज्यू हामीसँग हुनुहुन्छ। र यो कुराको के हो हिस्टोरिक, सो हाम्रो सिबिटी कम्युनिटी बेस्ड टुरिज्मको जुन चाहिँ वर्कसप थियो, 2 डेज वर्कसप, हिजो जस्तै हामीले गर्दाखेरि एसेसमेन्ट गर्दाखेरि हिस्टोरिकल फाइन्डिङ्सहरूको कुरा गरेको थियौँ। सो हिस्टोरिकल फाइन्डिङ्समा यो टोर्के डाँडा पानीको पनि एउटा हिस्ट्री छ। सो यो पर्टिकुलर हिस्ट्री इतिहास चाहिँ के रहेछ, यसको पर्टिकुलर इन्फर्मेसन चाहिँ उहाँहरूबाट हामी लिनेछौँ। सो डम्बरज्यू र हाम्रो होमस्टे ग्रेस होमस्टेको ओनर।
र विशेष गरेर नमस्कार। हाम्रो यो 12 मल्ली क्षेत्र अन्तर्गत यो हाम्रो तुरुक रमाबुङ जिपियुको यो एकदमै माथिल्लो भेगमा यो गुप्ती भनेर चिनिन्छ। र यस विषयमा तपाईँको हाम्रो माझमा उपस्थित हुनुहुने हाम्रो अति आदरणीय सुनिल लामा सर हुनुहुन्छ, साथसाथै उहाँको सहयोगी सर हुनुहुन्छ। उहाँहरूले हिजो मात्रै हामीले किताबमा 2 डेजको वर्कसप लागेको थियो र त्यसमा तपाईँको यहाँको यो मल्ली क्षेत्रको विशेषता के छ भनेर उहाँहरूले हामीसँग अन्तर्वार्ता गर्दाखेरि अनि उहाँहरूको भनाइ के थियो भनेदेखिलाई साथसाथै तपाईँको सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले सरको सुझाव, उहाँको सोच के थियो भनेर भन्दाखेरि चाहिँ तपाईँको एकदमै ग्रामीण क्षेत्रबाट नै तपाईँको हामीले यो टुरिज्म बेसलाई उठाउनुपर्छ भन्ने सोच विचार भएकोले गर्दाखेरि आज हाम्रो माझमा सरहरू एकदम माध्यम बनेर आइदिनु भएको थियो। र उहाँहरूको 2 दिनको वर्कसपमा तपाईँको एक दिन त उहाँ हामीहरूसँग एकदमै आदान प्रदान भएर कुन कुन जग्गामा कस्तो कस्तो विशेषता छ भनेर भन्दाखेरि अब हामीले यस भेगलाई पनि तपाईँको हामीले एउटा अप्पर गुप्तीको एउटा टोड्के पानी साथसाथै तपाईँको रमिते डाँडा अघि हामीले त्यो विषयमा पनि हामीले उहाँहरूलाई जानकारी दियौँ। र यो टोड्के पानीको विशेषता पनि दिँदाखेरि तपाईँको हामीले उहाँहरूले भन्नुहुँदै थियो 2 दिनमा चाहिँ एक दिन चाहिँ हामीले भिजिट जान्छौँ भनेर उहाँहरूले भनिसकेपछि आज हामी भिजिटमा यहाँनिर टोड्के पानीमा आइपुगेका छौँ। र यस टोड्के पानीको विशेषता तपाईँहरूलाई हामीले एउटा मिडियाको मार्फतबाट हामी जानकारी दिँदाखेरि तपाईँको यो टोड्के पानीको तपाईँको एउटा इतिहास चाहिँ कस्तो थियो भनेदेखिलाई चाहिँ तपाईँको अझै पनि तपाईँको अब पुर्खाहरू जति पनि हुनुहुन्छ उहाँहरूले तपाईँको कुराहरू गर्दाखेरि तपाईँको आजसम्ममा तपाईँको उहाँहरूले जानकारी अनि मेरो पनि जानकारी अनुसार चाहिँ तपाईँको 6 पुस्ता लागिसकेको तपाईँको यो टोड्के पानीको एउटा इतिहास छ। यसमा चाहिँ तपाईँको त्यो समयमा चाहिँ कस्तो थियो अरे भन्दाखेरि चाहिँ तपाईँको एउटा बाँसको ढुङ्ग्रोमा चाहिँ तपाईँको गाख्रीहरू थिएन त्यो समयमा, बाँसको ढुङ्ग्रो चाहिँ तपाईँको काटेर चाहिँ त्यसमै पानी बोकेर चाहिँ लानुपर्ने। यहाँ यो टोड्के पानीमा चाहिँ तपाईँको रातिको 1 बजी 2 बजी भित्रमा आएन, यदि उठेर आएन आउनु सकेन भनेदेखिलाई तपाईँको पानी नै नपाउने त्यस्तो खालको समयदेखिको तपाईँको यो टोड्के पानीमा चाहिँ तपाईँको पानी उगाउँदा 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 अघि सरले भनिहाल्नु भयो तपाईँको 4.5-5 फुटको गहिराइ तपाईँको पुगिसकेको छ। र यो गहिराइ चाहिँ कस्तो छ भनेदेखिलाई चाहिँ तपाईँको उगाउँदा उगाउँदा ढुङ्गै नै तपाईँको एउटा उगिएर तपाईँको एउटा टोड्का भएकोले गर्दाखेरि तपाईँको यसलाई टोड्के पानीको नामाकरण दिएको छ। र यो चाहिँ तपाईँको त्यो समयदेखिको 5 पुस्तादेखिको आएको समयदेखिको अहिले पनि तपाईँको यो टोड्के पानी भनेर तपाईँको प्रचलित छ। तपाईँको टोड्के पानी भनेर भन्नु बित्तिकै तपाईँको गुप्तीको शिरको टोड्के पानी हो भनेर सबैले जानकारीमा आउने गर्छ। र यसमा तपाईँको अर्को कुरा के थियो भनेदेखिलाई तपाईँको अघिको रमितेबाट हामीहरू घुम्दै आयौँ त्यो जग्गादेखिको तपाईँको गाई चरन गौचरन थियो, तपाईँको गाईहरू चराउँथ्यो जुन चाहिँ गाउँको मानिसहरूले। र यसमा चाहिँ तपाईँको पानी पिउनुको लागि पनि तपाईँको गाईहरू चाहिँ तपाईँको गाई गोरुहरू चाहिँ यहाँनिर ल्याइन्थ्यो। अन्त त्यसले गर्दाखेरि तपाईँको बिस्तारै बिस्तारै तपाईँको यहाँनिर अहिले अब धेरै मान्छेहरू तपाईँको अलिकति अगाडि सोच विचार बढेकोले गर्दाखेरि जग्गा जग्गा नै तपाईँको पानीको वाटर हार्भेस्टिङहरू आफ्नो घर घरमा तपाईँको बनाएकोले गर्दाखेरि तपाईँको यहाँनिर अहिले गाई चरनहरू छैन र मान्छेहरूले तपाईँको यहाँबाट पानी पिउँछ। अहिले पनि गाग्रीमा बोकेर लान्छ। कतिवटा जग्गामा पानीको असुविधा हुँदाखेरि जस्तै यहाँबाट ओभरफ्लो भएर गएको पानी चाहिँ तपाईँको यहाँनिर चाहिँ तपाईँको लुगा पनि यहाँनिर हामीले धुन्छौँ है, यहाँ गाउँको मान्छेहरूले आएर धुन्छ। त्यसले गर्दाखेरि तपाईँको आजको जानकारी तपाईँहरूलाई यो टोड्के पानीको विषयमा म यहीँ नै यति नै दिँदै तपाईँको म समक्षबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
Thank you very much. अब टोर्के पानीको उहाँले कुरा गरिहाल्यो। अब सिक्किमको सन्दर्भमा यो खाले अचम्मको नेचरको खेला भनौँ न, अब यहाँ टोर्के पानी भन्यौँ होइन, ढुङ्गालाई अब उगाउँदा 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 ढुङ्गै टोर्का परिसक्यो, त्यो टोर्का परेर चाहिँ टोर्के पानी भन्यौँ। त्यस्तै पाराले युक्सोम जाने बाटोमा कञ्चनजङ्घा फल्स भएर हामी सर पर जाँदाखेरि बाटो मुनि एउटा टिङटिङे ढुङ्गा छ।
हजुर हजुर।
अब त्यहाँ चाहिँ साधारण ढुङ्गामा हामीले ढक यसरी हिर्काउँदा ढक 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 गर्छ, तर त्यहाँनिर चाहिँ ढुङ्गाले ढुङ्गालाई हिर्काउँदा टिङ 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 गर्छ।
हजुर।
अब यस्तो खाले अचम्मको क्या तपाईँको नेचरको खेला भनौँ न, not only नेचरको खेला बट यसमा इतिहास पनि लुकेको छ।
खेला लुकेको।
सो यस्तो खाले अचम्म अचम्मको नेचुरल रिसोर्सेस भएको सिक्किम, वन्स अगेन म भन्छु, यो सबैलाई हामीले टुरिज्मको निम्ति यिनीहरूलाई पनि हामीले गाभेर अगाडि बढाएर मान्छेहरूलाई बताउन सक्यौँ भने मान्छेहरू कहाँ कहाँबाट देश विदेशबाट यस्तो अचम्मको अद्भुत क्रिएसनहरू हेर्नु यहाँ अवश्य नै आउनेछ। र त्यो भन्दै उहाँहरूलाई म धन्यवाद दिँदै आजको यो टोर्के पानीलाई एक अन्जुली पानी लिँदै
पानी पिउनै पर्छ,
पानी पिउनु भयो।
पिउनु पर्छ, मिठो रहेछ, तिर्खा पनि लाग्यो कि मिठो पानी हो हाम्रो यो पानी चाहिँ।
दामी दामी।
Nature's breath.